Hey guys, आज चाहिँ भने हामीहरू एक्चुअल हाम्रो घन्टी पार्टीको समर्थनको लागि इटहरी जाँदैछौँ। म यहाँ छु अनि
यो देश कसैको वीरता होइन, यो माटो हामी सबैको हो।
आज चाहिँ
डरले होइन, हिम्मतले चल्ने नयाँ नेपालको कथा हो।
धरानबाट चाहिँ हामीहरू इटहरीमा रवि उपसभापति डिपी अर्याल आउनु पुगेको छ, उहाँलाई भेट्न जाँदैछौँ। यहाँ चाहिँ हाम्रो अहिले विश्वकर्मा मन्दिरमा छौँ करेन्टली। यो हाम्रो विश्वकर्मा मन्दिर
धेरै देख्यौ झुटा भाषण, कुर्सीको लागि सौदा शासन, जनताको नाममा सत्ता चढे, जनताकै पसिना बेचे शासन।
इटहरीतिर प्रस्थान गर्दैछौँ।
तर अब समय फेरिन थालेको छ, गल्ली गल्ली आवाज उठेको छ, युवाको मुटु एकै तालमा सिस्टम हल्लिन थालेको छ।
अरे मैले पनि यहाँनिर रास्वपाको घन्टीको ब्याज पाइसकेको छु भने यहाँनिर हाम्रो झन्डा पनि छ। सस्तो झन्डा पाएर
म त रस्वपा, परिवर्तनको बाटो, डर होइन सत्य बोल्ने साहस।
पूजाआजा
हाम्रो रवि दाईको आवाजले ब्युँझायो चेतना, युवाको हातमा अब देशको भविष्य छ। म त रस्वपा, म त रस्वपा, झुटो सिस्टमसँग अब सम्झौता छैन। म त रस्वपा, देश बनाउने जिम्मा अब
किनभने फेरि हामी पछाडि पर्छौँ।
यो सबै हाम्रो धरानको टोली हो, त्यति मात्रै हो। यहाँबाट हामीहरू फेरि धरानतिर प्रस्थान गर्दैछौँ।
मन्त्री होइन मान्छे चाहियो, काम गर्ने नेता चाहियो, भाषण होइन परिणाम खोज्ने इमानदार छवि चाहियो। मिडियाबाट सडकसम्म सत्यको लडाइँ लड्ने मान्छे, डर नमान्ने, झुक्न नजान्ने, त्यही नाम हो रवि लामिछाने।
हामी पछि पर्छौँ, हामी पछि पर्छौँ।
म त
भइसक्यो भिडियो।
अब हाम्रो स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको र्याली चाहिँ अगाडि बढिसकेको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ हाम्रो सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवार सरिन भनौँ गोमा गोमा होइन, उहाँ चाहिँ अगाडि गाडीमा हुनुहुन्छ भने हामीहरू पछाडि यहाँनिर लामबद्ध तरिकाले हिँडिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ धरानतिरको समर्थकहरूको यात्रा। अब हाम्रो जोड्ने चाहिँ यहाँबाट इटहरीसम्म छ। इटहरीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र त्यस्तै गरेर उपसभापति डिपी अर्याल र अनि वरिष्ठ नेता बालेन र बालेन आउने कुरा छ। उहाँ कोशी प्रदेशलाई नै रिप्रेजेन्ट गरेर ठुलो चुनावी सभा गरिएको छ इटहरीमा। नेपालको झन्डा झऱ्यो यार, नेपालको झन्डा झर्नु। आज इटहरीको सभालाई सम्बोधन गरेपछि चाहिँ उहाँ रवि लामिछाने त्यही पहाडतिर जाने कुरा चलिरहेको थियो। भर्खरै मैले सुनेअनुसार चाहिँ जुन कुरा सरिन म्याडमले भन्नुभएको थियो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चुनावी र्याली र धरानबाट इटहरीसम्मको बाँकी भिडियो भने म बाटोमा बनाउँदै जानेछु। अहिलेलाई भने हामी भिडियोलाई यही अन्त्य गर्दछु। यो गाई पछाडि छैन होइन, केही आएको गाडी आउँदैन।
Yo, yo! Turns up. धरानदेखि काठमाडौँसम्म। Are you ready? म त रस्वपा, देश बदल्ने पक्का सपना। म त रस्वपा, युवाको आगो रोक्न नसक्ना।
त रास्वपा, देश बदल्ने पक्का सपना। म त रास्वपा, युवाको आगो रोक्न नसक्ना।
अगाडि गएर फर्किनु, अगाडि गएर फर्किनुपर्छ।
Raise it up, raise it high, Nepal, we touch the sky. म त रास्वपा, सबले भन, अब परिवर्तन सुरु भयो, Run it.
यो देशले एक क्षण पाउँछ पाउँदैन मलाई थाहा छैन। त्यस कारणले यो अवसर ऐतिहासिक अवसर हो। देशका लागि अब एक साथ हिँड्नु पर्नेछ भनेर रवि बालेनहरू भोलि आउँछन् आउँदैनन् मलाई थाहा छैन, आइरहेका छन्। यसलाई राष्ट्रिय अवसर र उत्सव बनाउनुपर्छ। म यति भन्नका लागि आएको छु। यहाँको मेडिकल शिक्षा यहाँको बाटो।
Yo, system पुरानो रिसेट गर, झुटो वाचा सबै डिलिट गर। रवि दाइ बोल्दा सत्यको ब्लास्ट, भ्रष्टाचारको एरा अब पास। फियरलेस भोइस, जनता चोइस, अब उठ्ने बेला, make some noise. बालेनको काम प्रुफ अन स्ट्रिट, रेसुल देखिन्छ, नो रिट्रिट। युवाको एनर्जी, प्योर रेभोल्युसन, देश बदल्ने हाम्रो रेसोल्युसन। गाउँ सहर एउटै टोन, अब जनता आफै ड्रोन। म त रास्वपा। देश चाहिन्छ परिवर्तन, कसको शक्ति? युवाको शक्ति।
रेकर्ड हुँदैछ? ओके गाइज, अहिले भने हामीहरू तररामा आइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू घन्टी समर्थकहरूको यहाँनिर भिड। अब भने सबैजना एउटै लामबद्ध तरिकाले चाहिँ अगाडि जाने कुरा छ। त्यही अनुसारले नै यहाँनिर हाम्रो यात्रा सुरु भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ निलो झन्डा अनि झन्डाको बिच गोलाकारमा घन्टी चुनाव चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीको। र यहाँनिर निकै नै ठुलै भिड पनि देख्न सक्छौँ। यो जति पनि आउनुभएको छ धरानबाट स्वतःस्फूर्त रूपमा स्वतन्त्र पार्टीलाई समर्थन गरेर आउनुभएको हो। पुस्ताहरू जो चाहिँ परिवर्तन चाहन्छ उहाँहरूकै भिडभाड हो। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ।
यो देश कसैको वीरता होइन, यो माटो हामी सबैको हो।
गुल्मी प्रदेश जति पनि ठाउँबाट समर्थन गर्ने ठाउँमा सबैजना
डरले होइन हिम्मतले चल्ने नयाँ नेपालको कथा हो।
यो भाटभटेनीको छेउमा लिएर आउने कुरा छ। मैले अघि पनि भनिहालेँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने, उपसभापति केपी अर्याल र वरिष्ठ नेता बालेन्द्र शाह बालेन आउने कुरा छ र केही पछैभन्दा घन्टी समर्थकहरूलाई सम्बोधन गर्ने कुरा छ।
धेरै देख्यौँ झुटा भाषण, कुर्सीको लागि सौदा शासन।
निरन्तर अगाडि बढिरहेको छौँ भने हामीहरू तरराबाट केही अगाडि यहाँनिर आमगाछी भन्ने ठाउँमा आइसकेको छौँ।
जनताको नाममा सत्ता चढे, जनताकै पसिना बेचे शासन। तर अब समय फेरिन थालेको छ,
के
गल्ली गल्ली आवाज उठेको छ, युवाको मुटु एकै तालमा
यो घन्टीलाई माया गर्ने, देशलाई माया गर्ने स्वतन्त्र पार्टीका स्वतःस्फूर्त समर्थकहरूको लाइन, गाडी, टेम्पू र मोटरसाइकल अनि साइकलमा आइराख्नु भएको।
सिस्टम हल्लिन थालेको छ। म त परिवर्तनको बाटो, होइन सत्य बोल्ने साहस रवि दाइको आवाजले
यहाँनिर जोडिने क्रम, यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने शुभेच्छुकहरू र सपोर्टरहरूको जोडिने क्रम चलिरहेको छ।
युवाको
जो आमगाछी तररामा रहनुहुने व्यक्तित्वहरू दायाँ बायाँबाट आएर यो र्यालीमा जोडिरहनु भएको छ। अब हामी केही छिनमा इटहरी पुग्छौँ। इटहरीबाट केही पश्चिममा रहेको भाटभटेनी छेउमा, भाटभटेनी
मन्त्री होइन मान्छे चाहियो, काम गर्ने नेता चाहियो, भाषण होइन परिणाम खोज्ने इमानदार छवि चाहियो।
जेनजी आन्दोलनमा पनि कसैले केही गरेको नेता अहिलेसम्म आएको छैन। भाटभटेनीको छेउमा चाहिँ यो भव्य कार्यक्रम हुने कुरा छ आज।
मिडियाबाट सडकसम्म सत्यको लडाइँ लड्ने मान्छे, डर नमान्ने झुक्न नजान्ने, त्यही हो रवि लामिछाने।
त्यसैमा सहभागी हुँदा हामीहरू धरानबाट आएको हो भने धरान इलाकामा अनि पश्चिमका इनरुवा त्यहाँदेखि छ छेउछाउका ठाउँहरूबाट घन्टी समर्थकहरू
म त रास्वपा जनताको आवाज, पुरानो खेल तोड्ने नयाँ हामी प्रश्न गर्छौँ,
आउने हुनुहुन्छ र यो कार्यक्रमलाई भव्य बनाउने कुरा चाहिँ मैले सुनेको छु। त्यसपछि हामीहरू अब केही छिनमा प्रोग्राम स्थल भनौँ, कार्यक्रम स्थलमा पुग्नेछौँ र अब बाँकी भिडियो भने म इटहरी आएपछि बनाउनेछु।
युवा भन्नाले उमेर होइन, सोच र साहस हो, डर होइन।
मसँगै बनिरहनु होला।
भोट बेच्ने जमाना सक्यो, भोट चेतनाको सरकार चाहियो।
ओके गाइस, अहिले भने हामीहरू इटहरी नजिकै आइसकेको छौँ। भर्खरै हामीले इटहरीको आर्मी ब्यारेक सूचना हेडक्वार्टर कटेर अगाडि बढिसकेको छौँ भने एकछिनमा हामी इटहरीको मुख्य चोकमा
आयो, आशाको ढोका खोलियो।
महेन्द्र चोकमा वीरेन्द्र चोकमा पुग्नेछौँ।
नयाँ इतिहास, हामी बनाउँछौँ नयाँ विश्वास,
इटहरीको मुख्य चोक वीरेन्द्र चोकमा पुग्नेछौँ। यो अहिले हामीहरू इटहरीमा हिँडिरहेको छौँ भने तपाईँ देख्न सक्नुहुन्छ घन्टीमा जोडिने सङ्ख्या बढिरहेको छ। साँच्चै नै देशमा परिवर्तन ल्याउँछ भने सायद घन्टीले नै ल्याउँछ भन्ने चाहिँ धेरै मानिसहरूमा लागिसकेको छ। त्यही भएर घन्टी प्रेमीहरू दिनानुदिन बढिरहेको अवस्था छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ।
छैन। म त रास्वपा, म त रास्वपा,
ओके, अहिले भने हामीहरू इटहरीको मुख्य चोकमा चाहिँ रोकिएका छौँ, जहाँ सिग्नल लागेको कारणले गर्दा।
यो पुस्ताको घोषणा हो, यदि देश तिमीलाई माया छ भने भन्नु।
भर्खरै सिग्नल खुलिसकेको छ। इटहरीको मुख्य चोकमा रहेको सिग्नल भने हामी यहाँबाट अब पश्चिमतिर लाग्नेछौँ, जहाँ चाहिँ कार्यक्रम स्थल रहेको छ। यो हो इटहरीको मुख्य चोक भने हामीहरू अब काठमाडौँ जाने पुरानो बाटोतिर लाग्दैछौँ। निकै नै भिडभाडको साथमा धेरै नै समर्थकहरू उत्साहजनक तरिकाले अगाडि बढिराख्नु भएको छ।
रास्वपामा रवि र बालेनको मिलन केवल दुई व्यक्तिको भेट होइन, यो टुटेको भरोसालाई जोड्ने राजनीतिक क्षण हो। घन्टीघरमा भएको यो प्रवेश कुनै पार्टीको कार्यक्रममा सीमित छैन, यो त आशा खोज्दै भौतारिएको नागरिकको मनभित्र भएको प्रवेश हो।
तपाईँहरूलाई मैले अघि पनि भनिहालेँ, सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार भने डोमा तामाङ सरी हुनुहुन्छ र समानुपातिक उम्मेदवार भने सिर्जना श्रेष्ठ हुनुहुन्छ घन्टी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट।
आजको नेपालमा समस्या नेताको सङ्ख्या होइन, समस्या नेतामा नियतको अभाव हो। वर्षौँसम्म हामीले भाषण सुन्दै आयौँ, अब देश बदलिन्छ, अब सिस्टम सुध्रिन्छ, तर बदलियो के?
जति पनि क्षेत्र नम्बर 1 सुनसरीमा रहनुहुन्छ उहाँहरूले अप्रत्याशित भोट दिएर उहाँहरू दुईजनालाई नै जिताउनुहुन्छ होला भन्ने मैले बुझेको छु।
नेता फेरिए तर प्रवृत्ति फेरिएन। यही पृष्ठभूमिमा जब स्थापित शक्ति संरचना भन्दा बाहिरबाट आएका पात्रहरू एउटै प्लेटफर्ममा उभिन्छन्, त्यो घटना सामान्य हुँदैन। रवि लामिछाने प्रश्न गर्न नडराउने, सत्ता सामु झुक्न नमान्ने, हरेक परिस्थितिलाई सामना गर्न सक्ने बालेन्द्र शाह अनावश्यक कुरामा अल्झेर होइन, भाषण गरेर होइन, काम गरेर राजनीति बुझाउने पात्र।
होइन।
यी दुई पात्र एउटै धारमा उभिँदा यो व्यक्ति बीचको मिलन भन्दा दुई आशाको मिलन हो। पुराना दलहरूले हामीलाई के दिए? असफल परिणाम, अधुरा योजना, भ्रष्टाचारमा लिप्त सरकार र चुनावमा मात्र देखिने नेता। त्यसैले आज घन्टीघरमा सुनेको आवाज केवल रास्वपाको नारा होइन, यो नागरिकको अन्तिम पहिरेको घन्टी हो।
गाइस, अहिले भने हामीहरू इटहरीको भाटभटेनी नजिक नजिक पनि आइसकेको छौँ। यो चाहिँ एसियन हाइवे हो, जहाँनिर चाहिँ अहिले एकदम तीव्र रूपमा काम भइरहेको छ, एसियन हाइवे बनाउने काम।
आज खुसी हुनु भावुकता होइन, आज आशा गर्नु मूर्खता होइन, आज साथ गुम्नु अन्धभक्ति होइन, यो सचेत नागरिकको निर्णय हो।
आशा छ यो हाइवे बनिसकेपछि यहाँनिर धेरै नै परिवर्तन हुनेछ। पूर्व पश्चिमको हाइवे अहिले एसियन हाइवे बनिरहेको कारणले गर्दा यो महेन्द्र राजमार्ग चाहिँ पुरानो महेन्द्र राजमार्ग अहिले निकै नै भिडभाड र अप्ठ्यारो छ।
किनकि जब पुराना शक्तिहरू डराउँछन्, जब भ्रम फैलाइन्छ, जब चरित्र हत्या हुन्छ, त्यही बेला बुझ्नुपर्छ केही त सही दिशामा गइरहेको छ। र अन्त्यमा यो मिलनलाई मूर्ति बनाउने होइन, प्रश्नहीन समर्थन गर्ने होइन, सही काममा साथ र गलतमा खबरदारी गर्ने हो।
यात्रालाई चाहिँ अलिक असहज बनाइरहेको अवस्था छ।
किनकि परिवर्तन नेता होइन, जनता सचेत हुँदा मात्रै सम्भव हुन्छ।
अब भने हामीहरू कार्यक्रम स्थलको नजिक नजिक आइसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ निकै नै भिडभाड,
आज घन्टीघरमा गुन्जिएको आवाज एउटै हो, अब पुरानो चल्दै चल्दैन।
बाटो निकै नै कन्जस्टेड भएको कारणले अप्ठ्यारो छ निकै नै। र यात्रा गर्न चाहिँ मैले भनिहालेँ असहज छ र अलिकति अप्ठ्यारो पनि छ र खतरनाक खतरा पनि छ भनौँ त। होपफुल्ली यो काम पुरा हुनेछ चाँडै। अझ भनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीमण्डल भनौँ बनाइसकेपछि चाहिँ यो कार्यलाई अझ तीव्र गतिमा बढाएर कार्य चाहिँ छिटै सम्पन्न गरेर यो जति पनि जनताहरूले दुःख शास्ति भोगिराख्नु भएको छ यो बाटोको कामले गर्दा त्यसको अन्त्य हुनेछ भन्ने चाहिँ मैले पूर्ण आशा राखेको छु। गाइस, भर्खरै हामीहरू यहाँनिर अब इटहरीदेखि निकै पर भाटभटेनी छेउमा आइसकेका छौँ। अब भने हामीहरू कार्यक्रम स्थलको धेरै नै नजिक आइसकेको छौँ। कार्यक्रम स्थलको लोकेसन चाहिँ भाटभटेनी गेट छेउछाउ वडा नम्बर इटहरीको उत्तरी इटहरीको वडा नम्बर 17 भनेको लेखिएको थियो।
यो देश कसैको वीरता होइन, यो माटो हामी सबैको हो।
यो इटहरीको भाटभटेनी गाइस हामीहरू क्रस गरेर अब अगाडि बढिसक्यौँ।
डरले होइन हिम्मतले चल्ने नयाँ नेपालको कथा हो।
हामीहरू कार्यक्रम स्थलको नजिकै आइसकेको छौँ। यहाँनिर निकै नै भिडभाड हामी देख्न सक्छौँ। सायद हामीले पनि हाम्रो गाडीहरूलाई यतै राखेर अगाडि जानुपर्ने हुन्छ।
धेरै देख्यौँ झुटा भाषण, कुर्सीको लागि सौदा शासन, जनताको नाममा सत्ता चढे, जनताकै पसिना बेचे शासन।
हेर्दाखेरि सायद अगाडि पार्किङहरू हामीले नपाउन पनि सक्छौँ।
तर अब समय फेरिन थालेको छ, गल्ली गल्ली आवाज उठेको छ, युवाको मुटु एकै तालमा सिस्टम हल्लिन थालेको छ।
ओके गाइज, भर्खरै हामीले चाहिँ हाम्रो स्कुटर पछाडि पार्क गरेर म र मेरो मित्र चाहिँ अब कार्यक्रम स्थलतिर जाँदैछौँ। अब हामी धेरै नै नजिकै आइसकेको छौँ कार्यक्रम स्थलतिर। यहाँनिर निकै बाक्लो भिड हामीहरूले बिगिनिङमै देखिसकेको छौँ भने कार्यक्रम स्थलमा अझ धेरै बाक्लो भिडको हामी अपेक्षा गर्न सक्छौँ। यहाँनिर घन्टी प्रेमीहरू यसरी अगाडि हिँडिरहेको हामी देख्न सक्छौँ। यहाँ तपाईँले केही पर दूरदराजमा साउन्डहरू सुन्नुहुँदैछ, जुन कार्यक्रम स्थलमा आएको भन्ने बालेन शाहलाई र रवि लामिछानेलाई भेट्नेको भिड लागेको छ। निकै नै टाढाबाट ट्राफिक नियन्त्रणको लागि प्रहरीहरू खटाइएको रहेछ। बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। ओके गाइस, हामी अहिले भने कार्यक्रम स्थलमा आइसकेको छौँ। यहाँनिर बाक्लो जनसहभागिता तपाईँ देख्न सक्नुहुन्छ भने ठुलो रूपमा प्रहरीहरू पनि परिचालन गरिएको रहेछ सुरक्षाको लागि। यो भने पूर्वबाट पश्चिम आउने बाटो हो भने यताबाट पश्चिमबाट पूर्व जाने बाटो। अब बाँकी सबै भिडियो म तपाईँहरूलाई कार्यक्रम स्थलको देखाउनेछु, जुन म कार्यक्रम स्थलको मुख्य गेटमा उभिरहेको छु।
सपना मारियो, अब फर्काउने समय आयो, आशाको ढोका खोलियो। हामी लेख्छौँ नयाँ इतिहास, हामी बनाउँछौँ नयाँ विश्वास, नारा होइन काम देखाउने
कार्यक्रम स्थलको मेन गेट भने यहाँनिर राखिएको रहेछ, जहाँ लेखिएको छ परिवर्तन उद्घोष सभा भनेर। अब हामी पनि उतातिर जानेछौँ। ओके गाइज, अब भने हामीहरू कार्यक्रम स्थलतिर जाँदैछौँ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ कार्यक्रमको परिवर्तन उद्घोष सभा भनेर लेखिएको छ भने यहाँनिर देख्न सक्छौँ।
अहिले
गाइज, अहिले भने हामीहरू परिवर्तन लोकसभा भनौँ राष्ट्रिय सभाको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम स्थलको मेन गेटमा उभिरहेका छौँ। यहाँनिरबाट हाम्रो सभापति, उपसभापति र वरिष्ठ नेता यहीबाट अगाडि उहाँ अहिले आइसक्नु भएको छैन र केही छिनमा आउने कुरा मैले सुनेको छु। होपफुल्ली हामीहरूले पनि भेट्ने अवसर पाउनेछौँ। केही छिन बस्नु होला। गाइस, तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो कार्यक्रम मेन संयोजक भन्दा पनि हुन्छ र दाइ नै भन्दा पनि हुन्छ हाम्रो बालेन्द्र शाह यहाँ चाहिँ प्लान हुँदैछ। अब केही छिनमै बालेन आउने भएको हुनाले सभा गरियो भने
Yo, yo, turns up. धरानदेखि काठमाडौँसम्म। Are you ready? म त रस्वपा, देश बदल्ने पक्का सपना। म त रस्वपा, युवाको आगो रोक्न नसक्ने।
बाउरा आफ्नो
बाबा
म त रस्वपा, देश बदल्ने पक्का सपना।
बाबालाई ढाँटेर कसम।
म त रस्वपा, युवाको आगो रोक्न नसक्ने। Raise it up, raise it high, Nepal, we touch the sky. म त रस्वपा, सबले भन, अब परिवर्तन सुरु भयो, run it run.
रचना भित्र छिर्दिनु न।
Yo, system पुरानो रिसेट गर, झुटो वाचा सबै डिलिट गर। रवि दाई बोल्दा सत्यको ब्लास्ट, भ्रष्टाचारको एरा अब पास। फियरलेस भोइस, जनता चोइस, अब उठ्ने बेला, make some noise. Balen street, result देखिन्छ, no retreat.
अगाडि
युवाको एनर्जी, प्योर रेभोल्युसन, देश बदल्ने हाम्रो रेसोल्युसन।
तपाईँले देख्न सक्नुहुन्छ।
अब जनता आफै ड्रोन, म त रस्वपा। देश चाहिन्छ परिवर्तन, कसको शक्ति?
लैजान्छ कि गाडीमा? हिँडेर जाने हो। ए गाडीमा गयो भने डस्छ त फेरि।
पनि भयो। यसरी हात भन्दा यसरी।
आवाज बुलन्द छ, म त रस्वपा, नेपाल बदलिन्छ। Hands up, lights up, future हाम्रो, right up. म त रस्वपा, गर्वले भन, नयाँ इतिहास आजै सुरु गर। यो देश कसैको वीरता होइन, यो माटो हामी सबैको हो। डरले होइन, हिम्मतले चल्ने नयाँ नेपालको कथा हो। धेरै देख्यौँ झुटा भाषण, कुर्सीको लागि सौदा शासन। जनताको नाममा सत्ता चढे, जनताकै पसिना बेचे शासन। तर अब समय फेरिन थालेको छ, गल्ली गल्ली आवाज उठेको छ। युवाको मुटु एकै तालमा, सिस्टम हल्लिन थालेको छ। म त रस्वपा, परिवर्तनको बाटो, डर होइन, सत्य बोल्ने साहस हाम्रो। रवि दाईको आवाजले ब्युँझायो चेतना, युवाको हातमा अब देशको भविष्य छ। म त रस्वपा, म त रस्वपा, झुटो सिस्टमसँग अब सम्झौता छैन। म त रस्वपा, म त रस्वपा, देश बनाउने जिम्मेवारी युवाकै हो। मन्त्री होइन चाहियो, काम गर्ने नेता चाहियो, भाषण होइन परिणाम खोज्ने इमानदार छवि चाहियो।
सङ्गीतको यात्रातर्फ जोडिने सन्दर्भमा यिनीहरूको यिनीहरू हामीले देखेका छौँ।
मिडियाबाट सडकसम्म सत्यको लडाइँ लड्ने मान्छे, डर नमान्ने, झुक्न नजान्ने, त्यही नाम हो रवि लामिछाने। म त रास्वपा जनताको आवाज, पुरानो
ल आमा जुन महिनामा त्यसै आउँछ जाने
देश लुट्ने हातहरू
अनि
युवा भन्नाले उमेर होइन, सोच र साहस हो, डर होइन। भोट बेच्ने जमाना सकियो, भोट चेतनाको सरकार चाहियो। भ्रष्टाचारसँग नो कम्प्रोमाइज, सत्य बोल्दा नो एप्रोलाइज। रास्वपा भन्नु फेसन होइन, यो त जिम्मेवारीको पहिचान हो। परदेशिनु बाध्यता भयो, घरमै सपना मारियो, अब फर्काउने समय आयो, आशाको ढोका खोलियो। हामी लेख्छौँ नयाँ इतिहास, हामी बनाउँछौँ नयाँ विश्वास। नारा होइन काम देखाउने युवाको यही हो काम।
हुनुहुन्छ मलाई थाहा छ।
हाम्रो भोलि हामीले नै लेख्नु छ। रवि लामिछानेको
धेरै धेरै
इमान, साहस र सत्य बोकेर हिँड्नु छ। म त रास्वपा, म त रास्वपा, यो आवाज अब रोकिने वाला छैन। म त रास्वपा, म त रास्वपा, नयाँ नेपाल अब टाढा छैन।
ड्रोन ड्रोन अब
यो गीत केवल गीत होइन, यो पुस्ताको घोषणा हो।
माथि माथि गर्नु त होइन। यही आमा।
यदि देश तिमीलाई माया छ भने भन्नु, म त रास्वपा।
अब हामी चाहिँ होइन घरमा अब गाउँमा चाहिँ भन्दा पनि हामी गाडी लाने मान्छेहरू कि अन्त त्यहाँदेखि अङ्कल बुवा होइन अजा अनि आन्टी अनि अघि त्यहाँदेखि चाहिँ आमामा।
रास्वपामा रवि र बालेनको मिलन केवल दुई व्यक्तिको भेट होइन, यो टुटेको भरोसालाई जोड्ने राजनीतिक क्षण हो। घन्टीघरमा भएको यो प्रवेश कुनै पार्टीको कार्यक्रममा सीमित छैन, यो त आशा खोज्दै भौतारिएको नागरिकको मनभित्र भएको प्रवेश हो। आजको नेपालमा समस्या नेताको संख्या होइन, समस्या नेतामा नियतको अभाव हो। वर्षौंसम्म हामीले भाषण सुन्दै आयौँ, अब देश बदलिन्छ, अब सिस्टम सुध्रिन्छ। तर बदलियो के? नेता फेरिए तर प्रवृत्ति फेरिएन। यही पृष्ठभूमिमा जब स्थापित शक्ति संरचना भन्दा बाहिरबाट आएका पात्रहरू एउटै प्लेटफर्ममा उभिन्छन्, त्यो घटना सामान्य हुँदैन। रवि लामिछाने प्रश्न गर्न नडराउने, सत्ता सामु झुक्न नमान्ने, हरेक परिस्थितिलाई सामना गर्न सक्ने बालेन र शाह अनावश्यक कुरामा अल्झेर होइन, भाषण गरेर होइन, काम गरेर राजनीति बुझाउने पात्र।
मलाई चाहिँ दिने होला म।
कि दुई पात्र एउटै धारमा उभिँदा यो व्यक्ति बीचको मिलन भन्दा दुई आशाको मिलन हो। पुराना दलहरूले हामीलाई के दिए? असफल परिणाम, अधुरा योजना, भ्रष्टाचारमा लिप्त सरकार र चुनावमा मात्र देखिने नेता। त्यसैले आज घन्टीघरमा सुनेको आवाज केवल रास्वपाको नारा होइन, यो नागरिकको अन्तिम पहिरेको घन्टी हो।
होइन, आएको होइन रहेछ।
आज खुसी हुनु भावुकता होइन, आज आशा गर्नु मूर्खता होइन, आज साथ कुर्नु अन्धभक्ति होइन, यो सचेत नागरिकको निर्णय हो। किनकि जब पुराना शक्तिहरू डराउँछन्, जब भ्रम फैलाइन्छ, जब चरित्र हत्या हुन्छ, त्यही बेला बुझ्नुपर्छ केही त सही दिशामा गइरहेको छ। र अन्त्यमा यो मिलनलाई मूर्ति बनाउने होइन, प्रश्नहीन समर्थन गर्ने होइन, सही काममा साथ र गलतमा
मान्छे छैन यो देश फेरि
Yo, yo! Time's up. धरानदेखि काठमाडौँसम्म। Are you ready? म त रस्वपा, देश बदल्ने पक्का सपना। म त रस्वपा, युवाको आगो रोक्न नसक्ना। म त रस्वपा, देश बदल्ने पक्का सपना। म त रस्वपा, युवाको आगो रोक्न नसक्ना।
भनेर
Raise it up, raise it high, Nepal, we touch the sky. म त रस्वपा, सबले भन, अब परिवर्तन सुरु भयो, Run it, run!
मेरो तर्फबाट म वास्तवमै तपाईँहरूलाई अलिकति घर दैलो अथवा जिल्ला स्तरीयका गाउँ स्तरका कार्यक्रमहरूबाट सहभागी भएको थिएँ। मानिसहरूलाई धन्यवाद दिइरहेको थिएँ। म भोट माग्न हिँडेको होइन, म त खासमा धन्यवाद दिन हिँडेको, किनकि हामीले भोट माग्न जरुरी नै छैन। यो
सिस्टम पुरानो रिसेट गर, झुटो वाचा सबै डिलिट गर। रवि दाई बोल्दा सत्यको ब्लास्ट, भ्रष्टाचारको एरा अब पास। फियरलेस भोइस, जनता चोइस, अब उठ्ने बेला मेक सम नोइज।
सक्दैन। त्यसैले मैले धन्यवाद दिन केही गाउँहरू छुटेर, 30-25वटा गाउँहरू छुटेर उतैबाट यहाँ प्रवेश गरेको थिएँ।
बालेनको काम स्ट्रिट, फेसबुक देखिन्छ नो रिट्रिट।
पहिलोपटक यो यति ठुलो सभामा म उपस्थित भएको छु र केही समय धन्यवादका केही गीतहरू प्रस्तुत गर्नेछु।
युवाको एनर्जी प्योर रेभोल्युसन, देश बदल्ने हाम्रो रेसोल्युसन।
तयार हो सबै?
गाउँ सहर एउटै टोन, अब जनता आफै ड्रोन। म त रस्वपा। देश चाहिन्छ परिवर्तन, कसको शक्ति?
अवश्य गर्नुहोला।
युवाको शक्ति।
यो मेरो पहिलो सम्बोधन पनि भएको हुनाले अथवा पहिलो स्टेज पनि भएको हुनाले र म राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक उम्मेदवार पनि भएको हुनाले धेरैजनाले चाहिँ तिम्रो मायाले मलाई चिन्छ, धेरै भन्दै आएको छु। अब यो
आवाज बुलन्द छ, म त रस्वपा, अब नेपाल बदलिन्छ। Hands up, lights up, future हाम्रो, right up. म त रस्वपा, गर दलले भन, नयाँ इतिहास आजै सुरु गर। यो देश कसैको वीरता होइन, यो माटो हामी सबैको हो। डरले होइन हिम्मतले चल्ने नयाँ नेपालको कथा हो। धेरै देख्यौँ झुटा भाषण, कुर्सीको लागि सौदा शासन। जनताको नाममा सत्ता चढे, जनताकै पसिना बेचे शासन। तर अब समय फेरिन थालेको छ, गल्ली गल्ली आवाज उठेको छ।
देश भन्छौ त छ र काँटी
युवाको मुटु एकै तालमा सिस्टम हल्लिन थालेको छ।
त्यही बाटो मात्रै जो तिम्रो मायाले मलाई।
म त रस्वपा, परिवर्तनको बाटो, डर होइन सत्य बोल्ने साहस हाम्रो। रवि दाईको आवाजले ब्युँझायो चेतना, युवाको हातमा अब देशको भविष्य छ। म त रस्वपा, म त रस्वपा, झुटो सिस्टमसँग अब सम्झौता छैन। म त रस्वपा, म त रस्वपा, देश बनाउने जिम्मा अब युवाकै हो।
चाहियो, काम गर्ने नेता चाहियो, भाषण होइन परिणाम खोज्ने इमानदार छवि चाहियो। मिडियाबाट सडकसम्म सत्यको लडाइँ लड्ने मान्छे, डर नमान्ने, झुक्न नजान्ने, त्यही नाम हो रवि लामिछाने। म त रास्वपा जनताको आवाज, पुरानो खेल तोड्ने नयाँ कागज। हामी प्रश्न गर्छौँ, जवाफ खोज्छौँ, देश लुट्ने हातहरू अब रोक्छौँ। युवा भन्नाले उमेर होइन, सोच र साहस हो, डर होइन। भोट बेच्ने जमाना सकियो, चेतनाको सरकार चाहियो। भ्रष्टाचारसँग नो कम्प्रोमाइज, सत्य बोल्दा नो एप्रोलाइज। रास्वपा भन्नु फेसन होइन, यो त जिम्मेवारीको पहिचान हो। परदेशिनु बाध्यता भयो, घरमै सपना मारियो, अब फर्काउने समय आयो, आशाको ढोका खोलियो। हामी लेख्छौँ नयाँ इतिहास, हामी बनाउँछौँ नयाँ विश्वास। नारा होइन काम देखाउने युवाको यही हो काम। म त रास्वपा देशको सपना, हाम्रो भोलि हामीले नै लेख्नु छ। रवि लामिछानेको
Thank you, thank you so much. यहाँहरू धेरै बेर पर्खिसक्नु भएको छ। बालेनजी र सभापतिज्यूको, वरिष्ठज्यू र सभापतिज्यूको सम्बोधन सुन्नलाई त्यो पनि धेरै समय लिइनँ। Thank you so much. यसपालि हामी सबै परिवर्तनको पक्षमा हौँ कि होइन?
यो गीत केवल गीत होइन, यो पुस्ताको घोषणा
इटहरीको भोल्युम पुगेन है, अलिक कराउनु।
तिमीलाई माया
तराईमा झापा, सुनसरी, विराटनगरमा खाना पाइएको छैन। यो दुःखको कुरा हो। यो दुःखको समाधान गर्नुपर्छ र त्यो दुःखको समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। पूर्वी तराईका 3वटा 4वटा जिल्लाको फुल पोटेन्सियलमा धान उत्पादन गर्ने हो, चामल उत्पादन गर्ने हो भने देशभरिलाई खाना पुग्छ, तर विडम्बना यही खाना पुगेको छैन। यो दुःखलाई समाधान गर्नुपर्छ र त्यो समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। बर्खामा बाढी आउने, बाढीले खेतको खेतीयोग्य जग्गाहरू सबै बालुवाले पुरिदिने, सुक्खामा पानी नपाउने, सिँचाइ गर्न नसक्ने, खेतीयोग्य जग्गाहरूलाई त्यत्तिकै राख्नु परेको हुन्छ।
रासोपामा रवि र बालेनको मिलन केवल दुई व्यक्तिको भेट होइन, यो टुटेको भरोसालाई जोड्ने राजनीतिक क्षण हो।
बेला बेलामा बाढी समाधान गर्न तटबन्ध बनाउने र सुक्खाको समयमा सिँचाइ दिने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
घन्टीघरमा भएको यो प्रवेश कुनै पार्टीको कार्यक्रममा सीमित छैन, यो त आशा खोज्दै भौतारिएको नागरिकको मनभित्र भएको प्रवेश हो।
हाम्रो पूर्वलाई देखाएर पनि पैसा कमाउन सकिन्छ, यहाँ उब्जा गरेर पनि पैसा कमाउन सकिन्छ, यहाँ उत्पादन गरेर पनि पैसा कमाउन सकिन्छ।
आजको नेपालमा समस्या नेताको संख्या होइन, समस्या नेतामा नियतको अभाव हो।
के गरेर पैसा कमाउने भन्नुहोस् तपाईँहरू?
वर्षौंसम्म हामीले भाषण सुन्दै आयौँ, अब देश बदलिन्छ, अब सिस्टम सुध्रिन्छ, तर बदलियो के?
यो तिनै काम गरेर देखाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। हाम्रो किराँतहरूको सम्पूर्ण नेपालीहरूको आस्थाको केन्द्र मुकुङलुङ, कुवालुङ, पाथिभरा जस्ता ठाउँहरूलाई 77 जिल्लाका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आस्था राख्न पाउन्, त्यो आस्था देखाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
नेता फेरिए तर प्रवृत्ति फेरिएन। यही पृष्ठभूमिमा जब स्थापित शक्ति संरचना भन्दा बाहिरबाट आएका पात्रहरू एउटै ब्लिप चरणमा उभिन्छन्, त्यो घटना सामान्य हुँदैन। रवि लामिछाने प्रश्न गर्न नडराउने, सत्ता सामु झुक्न नमान्ने, हरेक परिस्थितिलाई सामना गर्न सक्ने बालेन र शाह।
समस्याहरू धेरै छन्, समाधान पनि यही छ। समस्या र समाधानलाई भेटाउने काम भएको छैन, त्यो भेटाउने काम गर्न चाहन्छ हाम्रो पार्टीले।
अनावश्यक कुरामा अल्झेर होइन, भाषण गरेर होइन, काम गरेर राजनीति बुझाउने पात्र। यी दुई पात्र एउटै धारमा उभिँदा यो व्यक्ति बीचको मिलन भन्दा दुई आशाको मिलन हो।
देशकै पहिलो उद्योग कल कारखाना भएको यो ठाउँ हो, यो क्षेत्र हो। यहाँनिर खाने तेलदेखि तर जुन बेलामा त्यो फ्याक्ट्रीहरू खुले, त्यो इन्डस्ट्रीहरू खुले, त्यसपछि नयाँ खुलेका छैनन्।
पुराना दलहरूले हामीलाई के दिए? असल परिणाम अधुरा योजना, भ्रष्टाचारमा लिप्त सरकार र चुनावमा मात्र देखिने नेता।
नयाँ फ्याक्ट्री खोल्नु पर्यो भने 10वटा नेतालाई ढोग्नुपर्छ, 10वटा कर्मचारीलाई फकाउनुपर्छ, अनि बल्ल बल्ल फ्याक्ट्री खुल्छ र त्यो फ्याक्ट्री चलाउन थालेपछि चन्दा आचल्न सुरु हुन्छ।
त्यसैले आज घन्टीघरमा सुनेको आवाज केवल रासोपाको नारा होइन, यो नागरिकको अन्तिम पहिरेको घन्टी हो।
अब त्यो पर्दैन, त्यो नपर्ने गरी व्यवस्था बनाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
आज खुसी हुनु भावुकता होइन, आज आशा गर्नु मूर्खता होइन, आज साथ कुर्नु अन्धभक्ति होइन, यो सचेत नागरिकको निर्णय हो।
I love you too, I love you too, I love you too. 3, 4।
किनकि जब पुराना शक्तिहरू डराउँछन्, जब भ्रम फैलाइन्छ, जब चरित्र हत्या हुन्छ, त्यही बेला बुझ्नुपर्छ केही त सही दिशामा गइरहेको छ।
विश्वको पहिलो तीर्थस्थल कुन हो थाहा छ तपाईँहरूलाई? हाम्रै तराई क्षेत्र। यो हामी नेपालीलाई पनि कतिलाई थाहा छैन, त्यो थाहा दिन चाहन्छौँ।
र अन्त्यमा यो मिलनलाई मूर्ति बनाउने होइन,
त्यो थाहा दिने मान्छे बन्न सकौँ, त्यो थाहा दिने पार्टी बन्न सकौँ, त्यो थाहा दिने सिस्टम बन्न सकोस्। अस्ति हामी त्यो बारा क्षेत्र घुम्दाखेरि उदयपुरका विभिन्न ठाउँहरूमा पनि पुगेका थियौँ। उदयपुरको त्यो कोस्टल एरिया हेर्दाखेरि इन्डोनेसियाको बाली मालदिप जस्तो विकास गर्न सकिन्छ कि जस्तो लाग्यो। त्यस्तो विकास गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यता पिउने पानीको पनि धेरै समस्या छ। धरानमा पिउने पानीको डिपिआर पहिले भएको थियो, त्यो डिपिआर भयो, त्यो खानेपानीको व्यवस्थापन कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ। तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला। कुन पार्टीमा छ अब सरकारमा? यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। तपाईँलाई थाहा छ नेपालको 60-70% फुटबल प्लेयर कहाँबाट निस्किन्छ? यही पूर्व क्षेत्रबाट निस्किन्छ। तर फुटबल प्लेयरहरूलाई उत्पादन गर्नलाई, यो ग्रासरुटको फुटबललाई विकास गर्नलाई, यो खेल मैदान विकास गर्नलाई अहिलेसम्म सकिएको छैन। एउटा स्टेडियम बनाउन सकिएको छैन, ग्रासरुट लेभलको ट्रेनिङ सेन्टरहरू बनाउन सकिएको छैन। त्यो ट्रेनिङ सेन्टर बनाएर त्यो फुटबल विकास गर्नलाई आज गरेको हाम्रो इन्भेस्टमेन्ट 10 वर्ष पछाडि देखिन्छ। एउटा फुटबल प्लेयर राम्रो बन्नलाई कम्तीमा पनि 10,000 घन्टा प्र्याक्टिस गरेको हुनुपर्छ। त्यो प्र्याक्टिस गराएर राम्रो फुटबल प्लेयर उत्पादन गर्ने स्वभाव बोक्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। र अन्त्यमा जसरी यो सिलाम साकमा ल्याएको छु, त्यो सिलाम साकमाले मृत्युलाई छेक्छ, मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
यो देश कसैको वीरता होइन, यो माटो हामी सबैको हो।
धेरै धेरै धन्यवाद।
डरले होइन हिम्मतले चल्ने नयाँ नेपालको कथा हो।
रवि लामिछाने।
अब की बार, अब की बार।
अब बोल्ने दिनभन्दा काम गर्ने दिन नजिक आउँदैछ। त्यस कारणले अब मैले पनि लामो लामो बोल्न छोडिदिइसकेँ। मलाई प्रायः भन्छन् यो अलि चर्को बोल्छस्, अलि चर्को नबोल्न, अलि कम बोले पनि हुन्छ, चर्को नबोले पनि हुन्छ भनेर भन्छन्। मिठो बोल्न अरू नेताहरूले जस्तो अरू अरू पार्टीका नेताहरू कस्तो मिठो मृदुभाषी, कस्तो नरम, कति राम्रो चिटिक्क मिलाएर पान्की परेको शब्द पनि केलाई केलाई छानेर बोले जस्तो बोल्छन्, समर्थ किन कराउँछस् भनेर भन्छन्। किनकि तिनलाई दुखेको छैन, हामीलाई दुखेको छ। दुखेको मान्छे कराउँछ नि, चिच्याउँछ, हामीलाई दुखेको छ। तिनको राजनीति अवैध खसर प्रसर व्यवसायीको चन्दाबाट चल्छ। हामी त लक्ष्मी परियारलाई दिशा खुवाएको रिपोर्टिङ गर्दै त्यसको विरोध गर्दै गर्दै चोटी छिरेको मान्छे, हाम्रो आवाज चर्को हुन्छ। तिनको राजनीति शिक्षालाई चरम राजनीतिकरण गर्दै विद्यार्थीहरूलाई यहाँ होइन विदेशमा पढ्नुपर्ने वातावरण बनाउनेमा बित्छ होला। हामी त विद्यार्थीहरूलाई कर्के नजर लगाउनेको साटो लिने गरी रिपोर्टिङ गर्दै राजनीतिमा आएको हुनाले हाम्रो आवाज अलिकति चर्को हुन्छ। हामीलाई दुखेको छ, हामीलाई दुखेको हुनाले हाम्रो आवाज चर्को हुन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, इतिहासको एउटा सङ्गीन र इतिहासको एउटा महत्त्वपूर्ण पल धेरै टाढा छैन, ढिलो नजिक छ। यतिखेर म केही कुरा मात्र यहाँ जोड्छु, धेरै कुरा मैले भन्नै पर्दैन। तपाईँको यो उपस्थिति, यो शानदार उपस्थिति र हरेक आँखामा भएको आशा र भरोसाले सबै बोलिसक्यो, मैले बोल्नु पर्दैन, सब बोलिसक्यो। म एउटा जानकारी गराउन चाहन्छु, रास्वपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो। बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनुलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो? तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईँसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्नु पर्दैन। के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन।
शिक्षक साथीहरू पनि सङ्गठित भएको सुन्यो। हाम्रो पेसागत सङ्गठन सङ्कटमा पर्यो, पेसागत सङ्गठन खारेज गर्न पाइँदैन भन्ने कुराहरू गरेको सुन्यो। चिन्ता नगर्नुहोस्, तपाईँहरू स्मार्ट क्लासरुम कसरी बनाउने हो त्यसको योजना बनाउनुहोस्, राजनीतिको ठेक्का हामीलाई दिनुहोस्, हामी गरौँला। यो देशका विद्यार्थीलाई अब्बल शिक्षा कसरी दिने, हरेक क्लासरुम र हरेक विद्यार्थीको भविष्य कसरी बनाउने, तपाईँको सुरक्षा रास्वपाको नेताले गर्दैन, रास्वपाको नीतिले गर्छ, देशको शिक्षा नीतिले गर्छ। विद्यार्थीको भविष्य तपाईँ बनाउनुहोस्। मजदुर हुनुहुन्छ, किसान हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ होला, तर राजनीतिक दलका रूपमा हामीले भातृ सङ्गठन वर्जित गरेको तपाईँलाई अधिकारबाट वञ्चित गराउनको लागि होइन, मात्र तपाईँलाई भोट बैङ्क बनाएर 35 वर्ष भोट मात्र लुटेर गएकाहरूले तपाईँको हकको संरक्षण गरे कि गरेनन्, एकपल्ट घर गएर आफ्ना छोराछोरी र आमा बाबालाई अनुहार हेर्न तपाईँले आफूलाई जवाब दिनुहोस्। हामी मात्र यति चाहन्छौँ कि यो देशमा विधिको शासन बनोस्। रास्वपाले आफ्नो अवधारणामा भनेको छ थिति बसाल्नका लागि हो, हामी थिति बसाल्ने काम गर्नका लागि आएका हौँ। त्यसैले मजदुर, विद्यार्थी, शिक्षक कसैले पनि चिन्ता गर्नु पर्दैन। कर्मचारी साथीहरूमा पनि कता कता यो के गर्ने हो, सङ्गठन ट्रेड युनियन खारेज हुने भयो होला भनेर त्यो हुँदैन भनेर विरोध गर्ने कुराहरू हामीले सुनेका छौँ। कसैले विरोध गर्नै पर्दैन। तपाईँहरूको रक्षा हिजोसम्म कुनै पार्टी या नेताले गरेको थियो होला। म फेरि पनि दोहोऱ्याएर भन्छु, कुनै नेता र पार्टीले कुनै पेसाकर्मीलाई रक्षा गर्न पर्दैन, देशको नीतिले रक्षा गर्छ, नेताले होइन। विधिको शासन स्थापित हुन्छ, हामी त्यही गर्न चाहन्छौँ। बाँकी रह्यो सुशासन र भ्रष्टाचार। भ्रष्टाचारको कुरामा त रास्वपा निर्माण छँदैछ, हामीले भनेकै छौँ, बाचा मार्फत भनेका छौँ। आजको यो भव्य सभामा म स्पष्ट पार्न चाहन्छु, 46 सालपछिका सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ। जति पनि लघुवित्त, सहकारी लगायतका जति पनि समाधान निकाल्न नसकेर आरोपमाथि आरोप लगाएर यसलाई समस्याग्रस्त बनाएर राख्ने तर समाधान नगर्नेहरूलाई म यहीबाट भन्न चाहन्छु, रवि लामिछानेलाई थुन्न बाहेक कुनै मान्छेले एक रुपियाँ फिर्ता पायो? पाएन। आरोप मलाई लगाऊ, तर रास्वपाको सरकारले 100 दिनभित्र साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरु गर्छ, तयार भएर बस्नु होला। धेरैले भन्छन् अब हाम्रो सरकार आएपछि सुकुम्बासीलाई उठाउँछ, डोजर चल्छले भनेर भनिरहेका छन्। म यही सभा मार्फत सम्पूर्ण भूमिहीन सुकुम्बासी साथीहरूलाई भन्न चाहन्छु, तपाईँको समस्यालाई सधैँभरि समस्या बनाएर राखेका जति पनि घोषणापत्रहरू छन्, ती घोषणापत्रमा यो अन्तिम पटक बनोस् भूमिहीनका नाममा भोट माग्ने। हामी दीर्घकालीन समाधानका लागि बालेनजीले आफ्नो वाचापत्रमा नै भनिसक्नु भएको छ, दिन गनेर हामीले भनेका छौँ, तपाईँहरू स्पष्ट हुनुहोला। फेरि पनि मैले रिपिट गरेर भन्नै पर्छ, यहाँ पनि मैले भन्नै पर्छ, शक्तिशाली आयोग बन्छ, त्यो आयोगमा रास्वपाका मान्छे होइन, एमालेका, माओवादीका, काङ्ग्रेसका मान्छे होइनन्, देशका मान्छे, विज्ञ मान्छे र भूमिहीनको प्रतिनिधित्व हुने मान्छेहरू रहन्छन्। तिनको विज्ञताले बनाएको रिपोर्ट रास्वपाले कार्यान्वयन गर्छ। जहाँसम्म डोजरको कुरा छ, डोजर त सबभन्दा पहिला भ्रष्टाचारीको महलमा चल्छ, गरिबको झोपडीमा होइन, गरिबको झोपडीमा होइन। त्यसैले सबैजनालाई म एकदमै स्पष्टसँग तयार हुन लागि अनुरोध गर्न चाहन्छु। यसबाट देशले अत्यन्तै आँट गरेर, साहस गरेर, हिम्मत गरेर एउटा इतिहास लेख्न लागेको छ। यो इतिहास लेख्ने बेलामा म सबैलाई के भन्न चाहन्छु भने निर्वाचनमा सहभागी बनाऊ। सानातिना झैँझगडा, सानातिना यो वाद विवादहरू आइरहन्छन्। यसपटक जनता जागेको बखत हो। धेरै अगाडि युवाहरूले राजनीतिमा हस्तक्षेप गरेका थिए, तर एक युग पर्खेर हामीले यो वातावरण सिर्जना गरेका छौँ। त्यसैले जुनसुकै दलमा भएका तपाईँहरू हुनुहुन्छ, म अघिल्लो मञ्चमा भनेको कुरा भनेर बिदा हुन्छु। हुन सक्ला तपाईँको घरमा वर्षौँदेखि एउटा पार्टीको झन्डा थियो, मनमै त्यो पार्टी थियो, सदस्यता पनि थियो होला। म यति चाहिँ ग्यारेन्टी गर्छु यो मञ्चमा उभिएर तपाईँलाई कि यो 21 गते इतिहासको पन्नामा सुनौलो अक्षरमा लेखिनेछ। इतिहासको यो पाना पल्टिँदाखेरि तपाईँले गर्वका साथ भन्न सक्नुहुनेछ, मान्छे त म काङ्ग्रेस या एमालेको थिएँ, मेरो पार्टी अर्कै थियो, मेरो झन्डा अर्कै थियो, मेरो नेता अर्कै थियो, मेरो नारा अर्कै थियो, तर मैले घन्टीमा भोट हालेर यो देशमा परिवर्तन ल्याएको हुँ, मेरो योगदान छ। यो देशको परिवर्तनमा मेरो योगदान छ, मेरो लगानी भनेर तपाईँले वर्षौँपछि इतिहासको सुनौलो पन्ना पल्टाएर भन्न सक्ने गरी इमान्दारीपूर्वक काम गर्नेछौँ। म यति भन्न चाहन्छु यहाँहरूलाई, योभन्दा धेरै मैले भन्नुपर्ने केही छैन। गर्नुपर्ने दिनहरू आउँदैछन्, ती दिनहरूमा अब भ्रष्टाचारको कुरामा निर्मूलन हुने कुरामा मैले अस्ति नै भनिरहेको थिएँ। हामी दुईजनाको अनुहार हेर्नुहोस् न, हामीले नगरेको आँट कसले गर्ला? हामीले नगरेको आँट कसले गर्ला भ्रष्टाचार नियन्त्रणमा? त्यसैले धेरै बोल्न पनि हुँदो रहेछ यहाँ, नबोलिकन गर्नुपर्ने कामहरू कति रहेछ, अलिअलि बोलेर पनि बिग्रेको छ। त्यस कारणले नबोलिकन गर्ने काम धेरै छन्। म यो भव्य उपस्थितिका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ कसै कसैले तपाईँलाई झुक्याउलान्, समानुपातिकमा चाहिँ एउटा भोट, प्रत्यक्षमा अर्को भोट भनेर। बहुमतको सरकार प्राप्त गर्नका लागि प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा घन्टी घन्टी, सबैतिर गएर घन्टी। कुनै दललाई सप्रन मन छ, सुध्रन मन छ भने 5 वर्ष प्रतिपक्ष, सडकको प्रतिपक्ष बनेर सप्रिएर आउन्। हामीले खराब गऱ्यौँ भने तपाईँका लागि तिनी विकल्प बनाउन्। यसपटक मात्र घन्टी घन्टी, यहाँ पनि त्यहाँ पनि घन्टी, सबैतिर घन्टी बजाउनु होला। म यति भन्न चाहन्छु यहाँहरूलाई। यो उपस्थितिका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भ्याएसम्मका ठाउँमा पुग्ने कोसिस हाम्रो जारी छ। कहीँ कतै पुग्न सकेनछौँ भने हाम्रो तर्फबाट तपाईँहरूले घर घरमा गएर मत मागिदिनु पर्नेछ, हाम्रा लागि, तपाईँका लागि, आफ्ना लागि, र भोट हाल्न तयार भइदिनु पर्नेछ। त्यो चुनाव सारौँ सारौँ भन्नेहरूलाई म यति भन्न चाहन्छु, सार्नेले 4 दिन ओर सारौँ, हामीलाई ठिक छ, 4 दिन पनि अलिक लामो भयो। यो सारौँ भन्ने कुरा नगरौँ, चुनाव गरौँ, चुनावले दिएको परिणाम स्वीकार गरौँ, देश अगाडि बढ्छ। लोकतन्त्रको ठेक्का कसैले नलिउँ, लोकतन्त्र जोगाउने यतिका जनता छन्, यतिका सचेत जनताले देशमा लोकतन्त्र पनि जोगाउँछन्, देश बनाउँछन् पनि र बचाउँछन् पनि। हस्, सबैको जय होस्, जय देश, जय घन्टी।
गाइस, तपाईँहरूले देख्नुभयो माथिल्लो उपस्थिति घन्टीमय इटहरी भइरहेको छ आज। भर्खरै रवि लामिछाने अन्त्यजना सक्नु भएको छ र सँगसँगै आज यही नै अन्त्य भएको छ। त्यसैले गर्दा सम्पूर्ण जनताहरू इटहरीवासी अथवा कोशी प्रदेशमा भेला हुने सबैजना फर्किन थाल्नुहोस्।
पुस्ताको घोषणा हो, यदि देश तिमीलाई माया छ भने भन्नु, म त रस्वपा।
आजको यस कार्यक्रममा सहभागी जनाइदिनु भएकोमा सबै जन समुदायहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु र कार्यक्रम समापन भएको घोषणा पनि गर्दछु। साथै फागुन 21 गते प्रत्यक्षतर्फ र समानुपातिकतर्फ भोट केमा?
यो देश कसैको वीरता होइन, यो माटो हामी सबैको हो। डरले होइन हिम्मतले चल्ने नयाँ नेपालको कथा हो।
कहाँबाट हेर्ने यता?
धेरै देख्यौँ झुटा भाषण, कुर्सीको लागि सौदा शासन। जनताको नाममा सत्ता चढे, जनताकै पसिना बेचे शासन। तर अब समय फेरिन थालेको छ, गल्ली गल्ली आवाज उठेको छ। युवाको मुटु एकै तालमा सिस्टम हल्लिन थालेको छ। म त राष्ट्रमा परिवर्तनको बाटो, डर होइन सत्य बोल्ने साहस हाम्रो। रवि दाइको आवाजले बिउजायो चेतना, युवाको हातमा अब देशको भविष्य छ। म त रस्वपा, म त रस्वपा,
ओके गाइज, यसरी नै आजका स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको इटहरीको आमसभा चाहिँ अन्त्य भएको छ। सम्पूर्ण सहभागीहरू अब घर फर्किने क्रममा हुनुहुन्छ भने अब हामी पनि, म र मेरो मिसेस फर्किन लागेको छौँ। जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय नेपाल।
मन्त्री होइन मान्छे चाहियो, काम गर्ने नेता चाहियो, सडकसम्म सत्यको लडाइँ लड्ने मान्छे, डर नमान्ने, झुक्न नजान्ने, त्यही नाम हो रवि लामिछाने।
यहाँ देख्न सक्नुहुन्छ इटहरी सभालाई समापन गरेर निस्किने घेराउ।
प्रश्न गर्छौँ, जवाफ खोज्छौँ, देश लुट्ने हातहरू अब रोक्छौँ।
एक देश जस्तै चुनावमा भोट पनि प्राप्त गर्यो भने चाहिँ एकलौटी सरकार बनाउन कसैले रोक्ने छैन।
युवा भन्नाले उमेर होइन, सोच र साहस हो, डर होइन। भोट बेच्ने जमाना सकियो, भोट चेतनाको सरकार चाहियो। भ्रष्टाचारसँग नो कम्प्रोमाइज, सत्य बोल्दा नो एप्रोलाइज। रस्वपा भन्नु फेसन होइन, यो त जिम्मेवारीको पहिचान हो। परदेशिनु बाध्यता भयो, घरमै सपना मारियो, अब फर्काउने समय आयो, आशाको ढोका खोलियो। हामी लेख्छौँ नयाँ इतिहास, हामी बनाउँछौँ नयाँ विश्वास। नारा होइन काम देखाउने युवाको यही हो काम। म त रस्वपा देशको सपना, हाम्रो भोलि हामीले नै लेख्नु छ।
कसले? खोइ काका।
रवि लामिछानेको बाटोमा इमान, साहस र सत्य बोकेर हिँड्नु छ। म त रस्वपा, म त रस्वपा, यो आवाज अब रोकिनेवाला छैन। म त रस्वपा, म त रस्वपा, नयाँ नेपाल अब टाढा छैन।
कता गयो? कसरी
यो गीत केवल गीत होइन, यो पुस्ताको घोषणा हो। यदि देश तिमीलाई माया छ भने भन्नु, म त रस्वपा।
अलिकति है, अलिकति।